नेपाली राजनीतिमा एक चतुर खेलाडी मानिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अहिले एकैसाथ सरकारमा आफ्नो प्रधानमन्त्रीको कुर्सी हल्लिन नदिन र पार्टीमा अध्यक्षको पद आगामी महाधिवेशनपछि पनि कायम राख्न निकै संघर्ष गरिरहनु परेको देखिएको छ। उनले दिन बिराउँदै आफ्नो सरकारको आयु घोषणा गर्नु र देउबालाई प्रधानमन्त्रीको कुर्सी किस्तीमा राखेर सुम्पने दिन सम्झाइरहनुले सरकारमा टिकिरहन उनलाई कति कसरत गर्नु परेको छ भन्ने कुरा बुझ्न सकिन्छ। यता पार्टीमा कहिले 70 वर्षे उमेर हदको एजेन्डा फेल खाइसकेको भनाई त कहिले विद्या भण्डारी लक्षित टिप्पणीहरूले एमाले अध्यक्ष पार्टीमा कति असुरक्षित महसुस गरिरहेका छन् भन्ने देख्न सकिन्छ। यी सबका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आजको एउटा बयानले ओलीले साँच्चीकै डर मान्नुपर्ने स्थिति रहेको चर्चा भइरहेको छ। खासमा पूर्व राष्ट्रपतिले एमाले अध्यक्षलाई उनले आफू लक्षित गरेका टिप्पणीहरूको जवाफ फर्काएकी छन्, त्यो पनि निकै कडा रूपमा। एमाले पार्टीमा आफ्नो नाम र ब्रान्ड बनिसकेको समेत उनले ओलीलाई सम्झाउन चाहेको देखिन्छ। पार्टीका कार्यक्रमहरूमा र कार्यकर्ता भेटघाटमा समेत भण्डारीको सक्रियता बढेपछि यसप्रति ओलीले असन्तुष्टि जनाएका छन्। त्यसमाथि पूर्व राष्ट्रपति अब एमालेको अध्यक्षमा आउन लागेको भन्ने चर्चाले ओलीलाई थप चिड्याएको हो। यसैमा भण्डारीले ओलीलाई जवाफ दिँदै पार्टीका कार्यकर्ताहरूसँग भेटघाट गर्न नेकपा एमालेसँग अनुमति लिइरहनु नपर्ने बताएकी छन्। आज बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूको प्रश्नमा उनले एमाले आफूले संगठित सदस्यता नलिँदैदेखि काम गरेको पार्टी भएकाले यसका कार्यक्रमहरूमा सहभागी हुन कसैसँग अनुमति लिनुपर्ने आवश्यकता नरहेको बताएकी हुन्। राष्ट्रपति हुनुभन्दा पहिले संगठित सदस्यता लिनुभन्दा पहिले नै पार्टीमा काम गरेको चिनजान ठुलै छ। पार्टीमा त्यसरी परिचित भएको नेताले कार्यक्रमहरूमा मलाई बोलाउनु स्वाभाविकै हुन्छ। उनले भनिन्, मैले पनि समाजसँग साक्षात्कार गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो। के छ जनताको विचार आकांक्षाहरू, नयाँ पुस्ता के चाहन्छन्, त्यसलाई पूरा गर्न मैले सुरुमै भने राष्ट्रिय आकांक्षालाई साकार बनाउन हामी लाग्नुपर्छ, त्यो हाम्रो परम कर्तव्य हो। त्यसका लागि हामीले बाचुन्जेल संघर्ष गर्नुपर्छ, नयाँ पुस्ताका लागि, देशका लागि। त्यस हिसाबले देशभित्र घुमफिर गर्न मैले नेकपा एमालेका कमिटी र नेताहरूसँग अनुमति लिइरहनुपर्छ भन्ने लाग्दैन। यसअघि ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किने विषयलाई लिएर टिप्पणी गरेका थिए। आइतबार काठमाडौँमा पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबियुको 24औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले महाधिवेशनको मिति नै घोषणा नभएको बेलामा भ्रमको पछि नलाग्न आग्रह गरेका थिए। पूर्व राष्ट्रपति भण्डारी पार्टीको जिम्मेवारीमा फर्किने समाचार बाहिरी रहेको बेलामा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले फलाना आउने अरे भन्दै फिजाइएका भ्रममा विश्वास नगर्न आग्रह गरे। उनले गुट नै बनिसके भन्दै प्रचार गरिएको उल्लेख गर्दै गुटको कुरा गर्नेहरूको प्रतिकार गर्न निर्देशन दिए। पूर्व राष्ट्रपति भण्डारीको बारेमा पार्टीमा कुनै छलफल नै नभएको बताउँदै महाधिवेशन घोषणा पनि नभएको र महाधिवेशनमा के गर्ने भन्ने सरसल्लाह नै नभएको ओलीको जिकिर थियो। भण्डारीका अलावा ओलीले पार्टीमा 70 वर्ष उमेर हद फेल खाइसकेको पनि बताएका छन्। एमाले 2078 भदौको विधान सम्मेलनबाट पार्टीको कार्यकारी कमिटिमा 70 वर्षको उमेर हदको प्रबन्ध राखेको थियो, तर 2080 जेठमा उक्त व्यवस्था सचिवालय बैठकले निलम्बन गरेको थियो। हाल उक्त प्रावधान निष्क्रिय छ, तर एमालेभित्र उमेर हदको बहस भने छ। उनले यसलाई निर्थक बहसको संज्ञा दिएका हुन्। 70 वर्ष उमेर फेल खाइसक्यो, अहिले म 74 चल्दैछु। 70 वर्षमा रिटायर्ड हुने भन्ने कुरा फेल खाएन, अहिले म 74 चलिराखेको छु। 70 वर्षमा रिटायर्ड हुन उमेर 4 वर्ष घटाउन भएन क्यारे? उमेरले होइन, स्वास्थ्यले साथ दिन्छ दिँदैन, यी कुराहरू मुख्य हुन्। कार्यक्षमता हुन्छ कि हुँदैन, मुख्य कुरा यी हुन्, उनले भनेका छन्। उनले चीनको उदाहरण दिए। त्यहाँ दुई पटक राष्ट्रपति पार्टी महासचिव हुन पाउने प्रबन्ध राखेर पनि हटाएको उनले बताए। उनले आफू दोहोरिन्छु भनेर उमेर हद फुकुवा नगरेको पनि भन्न भ्याए। उनले उमेर हदको कुरामा बहकाउमा नआउन कार्यकर्तालाई अनुरोध गरे। यसअघि पनि ओलीले एमाले अध्यक्ष नछोड्ने दावीसहित बारम्बार सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। केही समय अघि मात्र एक कार्यक्रम मार्फत ओलीले अझै 20-25 वर्ष कुर्न आग्रह गरेका थिए। यद्यपि एमालेको आगामी विधान महाधिवेशनमा 70 वर्ष उमेर सीमाको प्रावधान बहसको विषय बन्ने लगभग पक्का देखिएको छ। ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अलग सन्दर्भमा दिएको सार्वजनिक वक्तव्यले यो एजेन्डा एमाले भित्र पेचिलो बन्ने प्रश्न बनेको छ। हालैको एक अन्तर्वार्तामा ईश्वर पोखरेलले पार्टीभित्र 70 वर्ष उमेर हदको प्रबन्ध कायमै रहेको तर्क गरेका छन्। पोखरेल मात्र नभएर एमाले भित्र ठूलो संख्याका नेताहरू 70 वर्ष उमेर हदकै पक्षमा छन्। यस्तोमा यदि विधान महाधिवेशनबाट उमेर हदको व्यवस्था कायमै राख्ने निर्णय भयो भने ओलीले पार्टी नेतृत्व छोड्नुपर्नेछ। उनीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र रामबहादुर थापाहरू पनि विदा हुनेछन्। यता एमाले भित्र 70 वर्ष उमेर हदको एजेन्डा पेचिलो बन्न सक्ने बलियो आधार भने स्वयं अध्यक्ष ओली हुन्, किनकि ओली पार्टी अध्यक्षमा रहिरहन एक वर्ष अगाडि नै 11औं महाधिवेशन गर्ने तयारीमा लागेका छन्। एकातिर उमेर हदको कुरा छ, अर्कातिर पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताले ओली झस्किएका हुन्। विगतमा केपी ओली समूहमै रहेका र अहिले असन्तुष्ट बनेका नेताहरू कर्ण थापा, गोकुल बास्कोटा, कृष्ण राई, विनोद ढकाल, कृष्ण दाहाल लगायत स्थायी कमिटी र पोलिट ब्युरो र केन्द्रीय सदस्यहरू खुलेरै भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कनुपर्ने र नेतृत्वमै आउनुपर्ने बताइरहेका छन्। यसलाई चुनौती ठानेका अध्यक्ष ओलीले अनेरा सोभियुको महाधिवेशन उद्घाटन सत्रमा मुखै खोलेर टिप्पणी गरेका हुन्, जसको जवाफ आज भण्डारीले आफ्नो सक्रियताबारे कसैलाई सोध्नु नपर्ने भन्दै दिएकी हुन्।